किन उनलाई प्रचारमा आउँदैन? आज बागेश्वर धामको चाहिँ के टेलिभिजन जानु पर्थ्यो? प्रधानमन्त्रीले भेट्न पर्ने, गृहमन्त्रीले भेट्न पर्ने, लाइन लागेर सांसदको त कुरै नगरौँ पत्रकारजी।
मन्त्रीहरू लाइन लगाएर भेट्न गए,
अनि त्यो मात्रै कहाँ हो र, राष्ट्रिय कलाकार हिरो हिरोनीहरू महानायिका जस्तै अथवा नायिकाहरूसम्म उभिएर दर्शन गरिरहेका थिए।
सविता आचार्य चाहिँ किन जानुभयो?
भारत के भनेको छ त्यहाँ भने हिजो पनि भारतीय हिन्दू खै के सरकारको जय भने, हामी नेपालीले किन हामीलाई भारतीयको जय भन्नु पर्थ्यो र बागेश्वर धामको जय भनेको छ फेरि।
होइन, त्यहाँ त गम्भीर कुरा के छ भने उहाँले नेपाल भारतको एउटा अंश हो भन्दाखेरि पर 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 ताली होइन, जो यो नेपाल चाहिँ भारतको अंश भनेको छ नि, त्यो विषयमा त केही बोल्नु भएन नि,
हजुर, ताली बजाए हाँसे उहाँको हो होइन, त्यो विषयमा त कसले बोल्यो त? न रविले बोले, न कविले बोले, न लिङदेनले बोले, न प्रधानमन्त्रीले बोले, न कसैले बोले।
बोल्नु पर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ?
पर्थ्यो त, तुरुन्तै फर्काइदिनु पर्थ्यो।
राष्ट्रियता के ऊपर जो आपने धावा बोला है ये हमको स्वीकार नहीं है। जो आपने नेपाल भारत का एक अंश है करके जो आपने स्पीच दिया, जो वक्तव्य दिया, इसमें हमारा घोर आपत्ति है, इसको आप फिरता लीजिए। और नेपाल आपका संस्कार, हम एक धर्म एक आस्था के लोग हैं, इसके लिए हम सम्मान करते हैं। हमारा देश ऊपर अगर कोई बोलता है तो हम स्वीकार नहीं करते हैं।
छोड्दैनौँ। म उहाँलाई मात्रै च्यालेन्ज दिन्न।
उहाँले चाहिँ
बागेश्वरधाम सरकार बन्ने धेरै नसासी बच्चा हुन्, 23, 24, 25 वर्षका मान्छे हुन्। त्यहाँ अरू हाम्रा गुरु गएका थिएनन्? हाम्रा धर्मगुरुहरू के खोल ओढेर गएका थिए भन्नुहोस् त पत्रकारजी? अनि के हो त त्यहाँ ताली बजाउनु पर्छ? त्यति बेर विरोध भयो कसैको? म थिएँ भने आवाज उठाउँथेँ। कसैले है खै गर्यो, कुनै मिडियाले च्यालेन्ज गर्यो, बुझ्नुभयो नि, उहाँले माफी माग्नुपर्छ, थोरै मिस्टेक भयो।
यदि सविता माता चाहिँ त्यसो भने
ल हेर्नुहोस्, यहाँका सदस्य सिधा यहाँका कोही त्यसरी गएनन् ढोग्न, तर हिन्दू राज्य र राजा फर्काउनुपर्छ भन्नेहरू चाहिँ गए। त्यो गएको राम्रो हो, हिन्दू राज्यको प्रशंसा छ।
फेरि उनीहरू चाहिँ यो कुरा पनि चुपचाप छन् कि यो देश चाहिँ भारतको अंश हो भन्दाखेरि पनि चुप लागेका छन्, मुखमा बुझो लगाएर बसेका छन्।
ताली बजाएका छन् पत्रकारजी, मलाई आँसु आयो त, म किन जाने? म आफैमा त्यसै तीव्र शक्ति छ। मलाई लाग्छ बागेश्वर धाम हिजो अस्ति आउनुभएको, मैले एक दुई महिना भयो हेरेको, उहाँ भाइ हो उमेरले, मैले उहाँलाई एउटा कुरा म बिन्ती गर्छु, उहाँले पनि अनुहार हेरेर फर्र बताइदिनु हुँदो रहेछ, ठ्याक्कै मेरै तरिका। अनि मैले पनि त्यही, तर एउटा कुरा छ है, उहाँले चाहिँ तिम्रो बिराम ठिक हुन्छ भन्नु हुँदो रहेछ, म चाहिँ पत्याउँदिनँ, क्यान्सरलाई मैले फुकेर ठिक हुँदैन, तिमीलाई छुमन्तर गरिदिएँ मैले ठिक भयो भन्ने एउटा भिडियो तपाईँले याद गरेको छ कि छैन? एउटा केटा आउँछ, उभिन्छ, अनि त्यहाँ नाटक नौटङ्की गर्छ, ए पुरा गर्छ, बाफ्रे बाफ्रे।
पटपट पटपट गर्छ, व्यक्तिगत रूपमा केही पनि छैन।
तर उहाँले धेरै कुरा
उहाँले एउटै कुरा के बोल्नुभयो भने उहाँले त्यति मात्रै आफ्नो धर्म कर्म गरौँ केही छैन, नेपालमा स्वागत छ, welcome गर्यौँ, हाम्रो देश सरकारले चाहिँ welcome गर्यो, मन्त्रीहरू गए, ठिक छ, एउटा मानवीय नाताले एउटा धार्मिक आस्थाको रूपले हामी सहयोग उहाँलाई welcome गर्यौँ, ठिक छ। तर उहाँले गम्भीर कुरो चाहिँ यो देशै चाहिँ भारतको अंश हो भनिदिने, यति मात्रै होइन, योभन्दा अगाडि तपाईँको भारतका प्रधानमन्त्रीले बुद्ध नेपाल भारतको भनिदिने, लुम्बिनी हाम्रो हो भनिदिने,
अब लुम्बिनी हाम्रो हो भनिदिने, विराटनगरको के उतापट्टिको जग्गा हाम्रो हो भन्ने, जानकीलाई हाम्रो भनिदियो।
जानकीलाई हाम्रो भनिदियो त
अब यस्तै हो, नेपालको नेताहरूको चालचलन बुझिसकियो, जनताहरू पनि ढोङ्गी बाबा र माताहरूको पछि छन्, गुरुहरूको पछि छन्। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन पत्रकारजी, यो बागेश्वर धाम गुरु आउनुभन्दा 15 दिन अगाडि अर्का गुरु आएर नेपालमा छन्, त्यो बाहिर आवाज आएको छैन, हो इन्डियाबाटै।
इन्डियाबाट।
यहाँ नेपालमा केही हुनेवाला छ।
त्यो
मैले नडराइकन मलाई मर्ने मन छ। किन मर्ने मन छ? के हो यो माता त खतरा रहेछ भने धेरैजनाले यहाँ सुन्थे भक्तजनहरूले। अरू गुरु हजुर हजुर,
बोल्दा पनि नि आम जनताहरू पटपट ताली पिट्ने, एउटा कलाकार जस्ता मुखदर्शक हुने, योले के देख्नुहुन्छ? यो के हो यो खासमा?
होल अफ the law, अरू केही होइन, रुल अफ the law होइन, होल अफ the law. यहाँ त भारतले के सोचिरहेछ भनिदिउँ तपाईँलाई, यो देशमा भारतले नै धर्मनिरपेक्ष गराएको हो नि त। हिजो अस्ति कम्पनी अहिले ती चाबी उतै छ, लगाइदिन्छन्, यहाँ आउँछन्, गफ मिलाउँछन्, चाबी उता छ। हाम्रो नेपालको चाबी खोल्ने चिज चाहिँ उता छ भाँडो फेरि। अब तपाईँ भन्नुभयो धार्मिक हिंसा भड्काउनको लागि पनि र जातीय हिंसा भर्खरै भड्किएको थियो, तनाव आन्दोलन छुट्टै थियो, एकजना महिलाले विवादित विषय बोलिदिनु भयो,
मान्छेहरूले विरोध पनि गरे उहाँका स्पिचहरू, उहाँका त्यो धार्मिक सभाहरूमा उहाँले अलिक आपत्तिजनक महिलाहरूलाई मान्छे नभन्ने, आदिवासी त्यहाँका भारतकालाई जङ्गली भनिदिने, दलितहरूलाई चाहिँ ए यिनीहरू छुँदै नछु भनेर चाहिँ त्यो भिडियो भाइरल छ, सुन्नुहोस् ल।
दलितहरूलाई पनि त यस्तो होस् तैँले छोइस् टाइपको कुरा भन्ने, हाम्रो धर्ममा त्यस्तो छ त, त्यस्तो छ
अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँ फरक मत राख्नेहरू भारतका फरक धर्म आस्थाका राख्नेलाई देशै लखेट्नुपर्छ भन्ने अभिव्यक्तिले विवादित मान्छेलाई जसरी नेपालको एउटा धनाढ्य ग्रुपले यहाँ भित्र्याउनुको पछाडिको रहस्य तपाईँ के देख्नुहुन्छ?
भन्ने।
यो देश
यो बेला बोले हङ्गामै थियो, ज्यान जोगाउन गाह्रो हुन्थ्यो पत्रकारजी। मलाई प्रधानमन्त्रीका पिएहरूले, पिएसओहरूले डाइरेक्ट फोन गर्नुहुन्थ्यो, बाँच्ने मन छ कि सिद्धिने मन छ यो देश? त्यसै कोही माता पिताहरूले कुरा बनाई बनाऊ गरेर विदेशी बाबाहरू, विदेशी माताहरू या नेपालीले पनि बयान गरिराख्नु पर्दैन। यो देश त्यसै ज्ञान भयो।
ओके, ठिक छ, ठिक छ। तपाईँले अन्त लैजानु भयो।
पत्रकारजी हेर्नु, अब म भन्दैछु, अब म सिधा जाँदैछु, सिधा जाँदैछु।
एकैछिन, एकैछिन। ओके।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले देखिरहनु भएको छ एकजना चर्चित माता सविता आचार्य हामीसँग हुनुहुन्छ आज विशेष कुराकानीका लागि। पछिल्लो समय जसरी धर्म संस्कृतिका नाममा, राष्ट्रियताको नाममा माताले चाहिँ विभिन्न अभिव्यक्तिहरू दिँदै आउनु भएको छ र उहाँ त्यस कारणले नै चर्चामा आउनुहुन्छ। पछिल्लो समय जुन भारतबाट एकजना हिन्दू धर्मका अभियन्ता भनौँ नेपाल आइसकेपछि बागेश्वरधाम सरकारको नामले परिचित नेपाल आइसकेपछि भारतमा त विवादित थिए नै, नेपालमा पनि विवादित भए। यी लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। माता स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। हजुर
जस्तो तपाईँ त अब लामो समय तपाईँ फेरि सत्यको पक्षमा, तपाईँ चाहिँ सहीको पक्षमा, गलतलाई गलत भन्ने, सहीलाई सही भन्दै आउनु भएको छ। तपाईँको एउटा विशेषता हो यो।
हजुर
कतिपयले एउटा जुनप्रति आस्था भए पनि त्यो अन्धभक्ति गर्ने देखिन्छ, तर तपाईँमा त्यो देखिँदैन। तपाईँ सहीलाई सही, गलतलाई गलत भन्दै आएर तपाईँ एउटा चर्चा कमाएको मान्छे हो। अब अहिले जुन यो भारतबाट बागेश्वरधाम सरकार भन्ने एकजना युवा आचार्य जो नेपाल आउनु भएको छ, उहाँको भ्रमणलाई तपाईँले कसरी लिनु भएको छ?
हजुर।
त्यहाँबाट कुरा सुरु गरौँ।
अब आचार्य धीरेन्द्र शास्त्री भनेर उहाँको नाम रहेछ र बागेश्वर धाममा चाहिँ बच्चैदेखि उहाँ पुजारी लगायत बच्चैदेखि धर्मकर्ममा आस्था भएको मान्छे, एउटा वैदिक सनातन हिन्दू धर्मलाई चाहिँ अब हाम्रो सनातनी हामी आफ्नो धर्मलाई बिर्सिनुहुन्न भनेर उहाँ आफ्नो एउटा धर्मको प्रचारकको रूपमा पनि एउटा मैले देखेँ। अर्को कुरा म भाषा बुझ्दिनँ हेर्नुहोस्। अर्को कुरा मैले हिन्दी, हजुर म आफू नेपाली हो, म विदेश धेरैवटा देश गएँ, म कहिले हिन्दी पनि बोलेन, कहिले इङ्ग्लिस पनि बोलेन।
भाषा नबुझ्ने भने हिन्दी।
जुन देश गएँ त्यहाँ विभिन्न देशका चाहिँ त्यो तपाईँको भाषा फरक फरक नै थियो, मलाई बोल्न पनि परेन। म नेपाली हेर्न गएको हो, नेपालीले कन्भे गरेर त्यो अर्को ट्रान्सलेटर गरेर विदेशीको पनि हेरियो। अब लिटल इङ्ग्लिस थोडा बहुत त्यो त छँदैछ। अब तर म नेपाली हो, मेरो नेपाली पहिचान, मेरो नेपाली नागरिकता, मेरो देश नेपाल, मेरो तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो चिजलाई नबिर्सिएर मनमुटुमै राखेर आत्मादेखि पवित्र कुरा मान्छेलाई बाँड्दै 18, 20, 22 वर्षदेखि सेवा सुविधामै व्यस्त छु, अरू दुनियाँको हेर्दै। अब यहाँ बागेश्वरधाम सरकार भन्छन्, हाई हुई गरेका छन् नेपालीहरूले, ताली नै बजाएका छन्। अब भारत लाखौँ वर्ष सानो, अझ अमेरिका पनि नाम थिएन, अमेरिकाको पनि सुरुवात जन्म भएको थिएन, जबकि नेपाल कैयौँ वर्ष पुरानो नेपाल हो। त्यसमा पनि तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवानको भूमि हो, यो ज्ञानभूमि हो, त्यसै पनि ज्ञानी ज्ञानको भूमि हो नि होइन। मन्दिरै मन्दिरको देश, माता गुरु भनेको छ। म त एउटा सन्यासी हो, जस्तै सन्यासी बाबा भनेर बागेश्वर धामलाई भने जस्तै म पनि सन्यासी हो। उहाँ त 24-25 वर्षको ठिटो केटो हो, म त 35-36 वर्ष लागिसकेँ, म पनि त सन्यासी हो नि, साधु सन्त हो नि होइन। म माछा मासु नखाने, जन्मजात मेरो मुखमा परेको छैन। म एउटा शारीरिक मोह सबै कुराहरू त्यागेर चाहिँ तपस्वीमा बसेको मान्छे हो। ध्यान ज्ञान त्याग तपस्या नै यही ठुलो हो, धर्म ठुलो हो भनेर हिँडिरहेको छु भने आज मलाई धेरै मान्छेले प्रतिकार गरे। पत्रकारजी 2014-15 देखि प्रतिकार गरिरहेका छन्। यो विषयमा मैले भन्नै पर्दाखेरि धेरैलाई थाहा छ। हिजो अस्ति रवि लामिछानेको काण्डबाट प्रतिकार त के, यो डाँडै कटाउने, यो देश कटाउने र यो चाहिँ यस्तो हो, राम्रो काम गर्नेलाई सहन नसक्ने मान्छे हो भन्ने म सत्यको आवाज उठाएँ, म एक्लै उठाएँ। मैले आज मान्छे धेरै मेरो सपोर्टरमा पनि आउनु भएको छ। मैले के उठाएँ सदैव भने खराब मान्छेको बारेमा विरुद्धमा बोलेँ, रवि मात्रै होइन कविको बारेमा पनि बोलेँ। हजुर पत्रकारजी, केपी शर्मा ओलीको बारेमा पनि बोलेँ, माधव नेपालको बारेमा पनि बोलेँ, शेरबहादुर देउबाको बारेमा पनि बोलेँ, प्रचण्ड नेताको बारेमा बोलेँ, बाबुराम भट्टराई प्रधानमन्त्री त्यो बेला बोले, हङ्गामै थियो, ज्यान जोगाउन गाह्रो हुन्थ्यो पत्रकारजी। मलाई प्रधानमन्त्रीका पिएहरूले, पिएसओहरूले डाइरेक्ट फोन गर्नुहुन्थ्यो, बाँच्ने मन छ कि सिद्धिने मन छ, बाँच्ने मन छ कि सिद्धिने मन छ, पटक पटक मेरो फोनमा रेकर्ड हुन्छ भने दूरसञ्चार गएर हेर्नु होला। मैले नडराइकन मलाई मर्ने मन छ, किन मर्ने मन छ, के हो यो माता त खतरा रहेछ भने धेरैजनाले यहाँ सुन्थे भक्तजनहरूले। म देशमा हिन्दू अधिराज्य सहित राजा फर्काउने 2047 को संविधान स्वत लागू हुन्छ नेपालमा, वैदिक सनातनीहरूको बहुसङ्ख्या बढी भएको यो मुलुकमा, तपोभूमि, ज्ञानभूमि, देवभूमि यो देश, त्यसै कोही माता पिताहरूले कुरा बनाई बनाऊ गरेर विदेशी बाबाहरू, विदेशी माताहरू या नेपालीले पनि बयान गरिराख्नु पर्दैन। यो देश त्यसै ज्ञान भयो।
ओके, ठिक छ, ठिक छ। तपाईँले अन्त लैजानु भयो, एकैछिन एकैछिन।
पत्रकारजी हेर्नु, अब म भन्दैछु, अब म सिधा जाँदैछु।
ओके, ठिक छ, टपिकमा आउनुहोस्।
मैले एक्लै छोरी मान्छे है, मैले अघि भने ए छोरी मान्छेले नि भविष्यवाणी गर्छन्, गरेँ त। कैयौँ नेताहरूको मन जितेँ, कैयौँ कलाकारहरूको मन जितेँ, विश्व भ्रमण गरेर आएँ। म मेरो कर्मले गरेँ। मैले भने कर्म गर, अरूलाई नठग, झुट नबोल, नठग भनेको छ शास्त्रमा। मैले कसैलाई ठगेको छैन। हो, मेरो चार्ज मैले सिस्टमेटिक बनाएँ। यहाँ आएर चार्ज त फोनमा पो भन्ने हो त, 100 रुपियाँ राखेर पनि त हेर्दा छु नि। सिसिटिभी अहिले हेर्न जान्नुहुन्छ भने हेर्नुहोस्, अघि दिउँसो कसले कति पैसा राखे त्यहाँ छ। पत्रकारजी हेरेर जानुहोस् है, आज रेकर्ड पनि हाल्नुहोस्, बुझ्नुभयो नि।
हस्, ओके।
मलाई झुट बोल्न आउँदैन, म मोतीको माला लगाएको छु, त्यसमा पनि म धर्म गर्ने मान्छे, मलाई झुट बोलेर खानु छैन। मेरा गाउँकाले सुन्लान्, मेरा घर परिवारले सुन्लान्, ए त्यो सविता आचार्यले कस्तो झुट बोल्यो भन्ने त कोही पनि हुन्नन्। अब हेर्नुहोस् है पत्रकारजी,
तर हामी बागेश्वरधाम सरकारको विषयमा तपाईँसँग कतिखेर नआए।
भन्दैछु म, छोरी मान्छेलाई यही नेपालकै ठुल्ठुला टेलिभिजनहरूले केटी मान्छे माता अथवा गुरु अथवा अलौकिक अथवा कुनै पनि शास्त्री महिलाहरू पनि छन्, इन्टरभ्यू लिँदैन, टेलिभिजनले बोलाउँदैन। कुनै बेला बोलाएको थियो, मैले रिजेक्ट गरेँ, म अहिले नाम भन्दिनँ। पुरुषहरू या बाहिर विदेशी ढोङ्गी बाबाहरू अथवा पिता माताहरू आए भने वाह वाह हुन्छ। भनेपछि राष्ट्रिय टेलिभिजन
तर तपाईँलाई यो देशका राष्ट्रिय मिडियाले बहिष्कार गर्यो भन्ने हो, व्यवस्था गर्यो,
हो त मलाई मात्रै होइन, मेरा प्रवचन भन्ने माताहरू मेरा साथीहरू छन् नि, लेडिजहरूले वेद पढ्नु हुँदैन भन्ने छ नि भनाइ, गीता पढ्नु हुँदैन भन्ने छ नि त। हो, आज खुलस्त मेरा बेस्ट फ्रेन्डहरू, मेरा साथीहरू भागवत वाचिकाहरू छन्, सबैसँग मेरो कुराकानी हुन्छ, किन उनलाई प्रचारमा आउँदैन? आज बागेश्वर धामको चाहिँ के टेलिभिजन जानु पर्थ्यो? प्रधानमन्त्रीले भेट्न पर्ने, गृहमन्त्रीले भेट्न पर्ने, लाइन लागेर सांसदको त कुरै नगरौँ पत्रकारजी।
मन्त्रीहरू लाइन लगाएर भेट्न गए,
अनि त्यो मात्रै कहाँ हो र, राष्ट्रिय कलाकार हिरो हिरोनीहरू महानायिका जस्तै अथवा नायिकाहरूसम्म उभिएर दर्शन गरिरहेका थिए।
सविता आचार्य चाहिँ किन जानुभयो?
म किन जाने? म आफैमा त्यसै तीव्र शक्ति छ। मलाई लाग्छ बागेश्वर धाम हिजो अस्ति आउनुभएको, मैले 1-2 महिना भयो हेरेको, उहाँ भाइ हो उमेरले, मैले उहाँलाई एउटा कुरा म बिन्ती गर्छु, उहाँले पनि अनुहार हेरेर फर्र बताइदिनु हुँदो रहेछ, ठ्याक्कै मेरै तरिका। अनि मैले पनि त्यही, तर एउटा कुरा छ है, उहाँले चाहिँ तिम्रो बिराम ठिक हुन्छ भन्नु हुँदो रहेछ, म चाहिँ पत्याउँदिनँ, क्यान्सरलाई मैले फुकेर ठिक हुँदैन, तिमीलाई छुमन्तर गरिदिएँ मैले ठिक भयो भन्ने एउटा भिडियो तपाईँले याद गरेको छ कि छैन? एउटा केटा आउँछ, उभिन्छ, अनि त्यहाँ नाटक नौटङ्की गर्छ, ए पुरा गर्छ, बाफ्रे बाफ्रे।
बडबड गर्छ,
त्यो एकजना पत्रकारले मलाई फोन गरेर सुनाउँदै हुन्थ्यो। भनेपछि हेर्नुहोस् पत्रकारजी, यसो हेरेँ मैले, हिन्दी त बुझ्दिनँ के नाटक हो भन्ने भयो, तर मलाई चाहिँ इन्डिया भारतबाटै केही व्यक्तित्वले पनि केही सेयर गर्नुभयो, माताजी तपाईँले सेयर गर्नुभएको छ के जाने नै हो कि? तपाईँ त नेपालको एउटा गहना जस्तै हो, चर्चित हो, किन हिजो अस्ति आएको केटाको पछि लाग्नुभयो, केटाको पछि भन्नुभयो, के सोचेर भन्नुभयो भने मैले, मेरो त भाइ हो, तर मैले हिन्दू अधिराज्य सनातन नेपाल हिन्दू राज्य थियो छ भनेको कुराले प्रभावित भने, त्यसैले मैले मलाई धेरैले केहीले सेयर गरिदिनु भनेर प्रचार गरिदिएको हुँ।
चर्चित मान्छे हो।
उहाँले मलाई मान्नुहोस् नमान्नुहोस् मैले भने। अब तपाईँको हिजो 1 गते उहाँ आउनुभयो, अस्तिदेखि यहाँका चर्चित राजनीति सम्पूर्ण व्यक्तित्वहरूसम्म स्ट्याटस पोस्ट गरेको छ, हाम्रा लागि हुँदैन, हामी त ठग अरे, समाज भाँडुवा अरे, जो सत्य आवाज उठाउँछ। आजसम्म हेर्नुहोस् पत्रकारजी, मैले 4, 5, 10 वर्षदेखि हेरेका गरेका भविष्यवाणीहरू खुलस्त हेर्न सक्नुहुन्छ त, तपाईँ जीवित हुनुहुन्छ।
होइन, तपाईँको विषयमा विवाद छैन, तपाईँले जे गरिरहनु भएको छ जतिले आस्था राख्छन् होइन, तपाईँलाई मानिरहेछन्।
होइन, विवाद छ, लेखिरहेछन् मान्छेहरू।
तर बागेश्वरधाम सरकार भनेर जुन यहाँ आएका छन्, ऊ स्वयं आफै पनि भारतमा विवादित व्यक्तित्व।
हजुर हजुर हजुर
उहाँलाई कतिपय ठाउँमा चाहिँ मान्छेहरूले विरोध पनि गरे, उहाँका स्पिचहरू, उहाँका त्यो धार्मिक सभाहरूमा उहाँले अलिक आपत्तिजनक महिलाहरूलाई मान्छे नभन्ने, आदिवासी त्यहाँका भारतकालाई जङ्गली भनिदिने, दलितहरूलाई चाहिँ ए इधर छुँदै नछु भनेर चाहिँ त्यो भिडियो भाइरल छ।
दलितहरूलाई पनि त यस्तो होस् तैँले छोइस् टाइपको कुरा भन्ने, हाम्रो धर्ममा त्यस्तो छ त, त्यस्तो छ
सुन्नुहोस् ल। अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँ फरक मत राख्नेहरू, भारतका फरक धर्म आस्थाका राख्नेलाई देशै लखेट्नुपर्छ भन्ने अभिव्यक्तिले विवादित मान्छेलाई जसरी नेपालको एउटा धनाढ्य ग्रुपले यहाँ भित्र्याउनुको पछाडिको रहस्य तपाईँ के देख्नुहुन्छ?
भन्ने।
यो देशमा के हिन्दू धर्म हुनु हुँदैन, त्यसको ओकाल नगर्ने मान्छे नभएर हो र के हो?
हिन्दू धर्म हुनु हुँदैन, वकालत नगर्ने मान्छे नभएर भएर हो र भन्नुभयो होइन, नभएर हो र भन्नुभयो। म 20औं वर्षदेखि गरि नै रहेको छु। अब तपाईँलाई अर्को कुरा, मेन कुरा म भन्छु है पत्रकारजी, यहाँ मातापिता गुरुहरू मात्रै नभएर धार्मिक व्यक्तित्वहरूले पनि प्रचार प्रसार हाम्रो धर्मको हाम्रो त्यसै छ, गर्नै पर्दैन कसैले। यहाँ त भारतले के सोचिरहेछ भनिदिउँ तपाईँलाई, यो देशमा भारतले नै धर्मनिरपेक्ष गराएको हो नि त। हिजो अस्ति कम्पनी अहिले ती चाबी उतै छ, लगाइदिन्छन्, यहाँ आउँछन्, गफ मिलाउँछन्, चाबी उता छ। हाम्रो नेपालको चाबी खोल्ने चिज चाहिँ उता छ भाँडो फेरि। अब तपाईँ भन्नुभयो धार्मिक हिंसा भड्काउनको लागि पनि र जातीय हिंसा भर्खरै भड्किएको थियो, तनाव आन्दोलन छुट्टै थियो, एकजना महिलाले विवादित विषय बोलिदिनु भयो, त्यसपछि त्यो विभिन्न चाहिँ प्रचारक हुँदै गयो, बढ्दै गयो।
विषयमा हामी जोडौँला, तर हामी बागेश्वर धामकै यो विषयमा हामी चर्चा गर्दैछौँ तपाईँसँग।
हजुर
जस्तो भारतमा त उहाँ विवादित हुनुहुन्थ्यो नै, नेपाल भनेको नेपालको संविधानमै प्रष्ट लेखिएको छ कि बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो र यहाँ बहु जनता चाहिँ एउटा धर्मप्रति आस्था राख्छन्, त्यसमा कसैको विमति छैन।
हजुर हो।
तर ती व्यक्ति यहाँ आए ठिक छ, उहाँ एउटा धर्म मान्ने मान्छे हो, उहाँले आफ्नो धर्मको प्रचार गर्नुभयो, प्रवचन गर्नुभयो, उहाँ हनुमानको भक्त हो, ठिक छ। तर उहाँले देशको स्वाभिमानमाथि एउटा प्रश्न खडा गर्नुभयो, एउटा गम्भीर कुरा उहाँले बोल्नु भएको छ, त्यो थाहा छ कि छैन यहाँलाई कि यो देश भारतको एउटा अंश हो भनिदिनु भयो?
मैले हो अब अंश हो भन्नुभयो, भारतसँग गाभिने जस्तो पो कुरा बुझियो होइन त, भारतै हो जस्तो कुरा गर्नुभयो।
त्यो त भारतै हो भनिदिनु भयो त, अंश भने त जस्तो तपाईँले शरीरको यो
किनभने लाखौँ वर्ष, त्यही त भन्दैछु, लाखौँ वर्ष अगाडि नेपालको स्थापना भएको, त्यसै पनि भारत त अर्कै धर्म परिस्थिति अर्कै, त्यहाँ त अङ्ग्रेजहरूले सङ्घर्ष छुट्टै छ, हामीलाई त्यही त भन्दैछ त हजुर।
होइन अर्काको देशको गुलाम थियो त।
अब हेर्नुहोस् त अहिले यो धार्मिक हिंसा भड्काउनलाई नै यो चाहिँ रणमैदान बनाउनको लागि पनि यो प्रयास जारी राखेको हो कि जस्तो पनि एउटा लाग्छ मलाई चाहिँ, मलाई लागेको कुरो।
ठिक छ।
अर्को कुरा, हामीले हिन्दू राज्य हुनु पर्यो, सनातनी राष्ट्र हुनु पर्यो, राजा फर्किनु पर्यो भन्दा हामीलाई दिन दिहाडै धम्की आउँछ, तँलाई सिद्ध्याउँछु भन्छन्। गाडीमा हिँड्दासम्म अस्ति एउटा आश्रममा सहयोग गर्न जाँदा कारले किचेर धन्नै स्कुटरमा मार्ला जस्तो भयो, म कसैसँग चढेको थिएँ। त्यसपछि माइक्रोमा त्यस्तै मेरो चिनेको अनुहार देखेर भनेपछि अब पत्रकारजी हेर्नुहोस्, यहाँका मातापिताले बोल्दा चाहिँ हस्तक्षेप हुने, बाहिरबाट बागेश्वर सरकार, बागेश्वर धाम, भारतीयको चाहिँ प्रचार प्रचारक व्यक्ति चाहिँ भारत के भनेको छ त्यहाँ भने हिजो पनि भारतीय हिन्दू खै के सरकारको जय भने, हामी नेपालीले किन हामीलाई भारतीयको जय भन्नु पर्थ्यो र बागेश्वर धामको जय भनेको छ फेरि।
होइन, त्यहाँ त गम्भीर कुरा के छ भने उहाँले नेपाल भारतको एउटा अंश हो भन्दाखेरि पर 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 पर
हजुर ताली बजाए, हाँसे, रमाइलो, टिकटक छ, खोइ त कसैले केही गर्दैन।
साइडमा ठुल्ठुला कलाकारहरू उभिएका छन्।
मैले त्यही भएर त्यसपछि उ गरिनँ, त्यो एउटा भिडियो चाहिँ सेयर गरेँ मैले, के बोल्या रहेछ होइन, म पनि हिन्दी त ट्राई गर्नु पर्यो, सिक्न पर्यो, गीत त साह्रै मनपर्छ, बुझिन्छ, तर बोल्नु आउँदैन, धेरै चाहिँ मैले बुझ्दिनँ, सिक्दैछु, ट्राई गर्दैछु। हाम्रो देशको आफ्नो छिमेकी राष्ट्र हो होइन, शक्तिशाली राष्ट्र पनि हो, हामीले विभेद त हामीले गर्नै हुँदैन। तर उहाँ आफै विवादित, त्यहाँ भारतबाट एकजना चाहिँ शक्तिशाली नेताले, अर्कै कुन पार्टी, गणतान्त्रिक पार्टी होला सायदै, अथवा कुनै गणतन्त्रकै नेता, हिन्दू राज्य मन नपराउने नेताले चाहिँ उहाँलाई च्यालेन्ज दिनुभएछ, बागेश्वर भनौँ धीरेन्द्र शास्त्रीलाई। अब यो नाटक हो, मैले गरेका मेरा फेभरका 10जना मान्छे लिएर आउँछु, ती 10जना मान्छेको भूत वर्तमान भविष्य बताइदिनु पर्छ, सक्ने भन्दाखेरि बाबा भागे भनेर भारतबाट पनि भिडियो प्रचार प्रसार भइरहेको रहेछ। भनेपछि त्यस्तो गतिविधि छ, मिडिया पनि भिडको पछि लागेको छ। तपाईँले अहिले यो आवाज उठाउनुभयो, यो बडो राम्रो आवाज हो। अब उहाँले हाम्रो नेपाल कहाँ हो कहाँ, आकाश पताल त्यो छैन व्यक्तिगत, तर उहाँले धेरै कुरा
होइन, हामीलाई धीरेन्द्र शास्त्रीप्रति कुनै अरू व्यक्तिगत रूपमा केही पनि छैन। उहाँले एउटै कुरा के बोल्नुभयो भने उहाँले त्यति मात्रै आफ्नो धर्म कर्म गरौँ केही छैन, नेपालमा स्वागत छ, welcome गर्यौँ, हाम्रो देश सरकारले चाहिँ welcome गर्यो, मन्त्रीहरू गए, ठिक छ, एउटा मानवीय नाताले एउटा धार्मिक आस्थाको रूपले हामी सहयोग उहाँलाई welcome गर्यौँ, ठिक छ। तर उहाँले गम्भीर कुरो चाहिँ यो देशै चाहिँ भारतको अंश हो भनिदिने, यति मात्रै होइन, योभन्दा अगाडि तपाईँको भारतका प्रधानमन्त्रीले बुद्ध नेपाल भारतको भनिदिने, लुम्बिनी हाम्रो हो भनिदिने,
अब लुम्बिनी हाम्रो हो भनिदिने, विराटनगरको के उतापट्टिको जग्गा हाम्रो हो भन्ने, जानकीलाई हाम्रो भनिदियो।
जानकीलाई हाम्रो भनिदियो त।
अब यस्तै हो, नेपालको नेताहरूको चालचलन बुझिसकियो, जनताहरू पनि ढोङ्गी बाबा र माताहरूको पछि छन्, गुरुहरूको पछि छन्। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन पत्रकारजी, यो बागेश्वर धाम गुरु आउनुभन्दा 15 दिन अगाडि अर्का गुरु आएर नेपालमा छन्, त्यो बाहिर आवाज आएको छैन, इन्डियाबाटै।
ए इन्डियाबाटै
यहाँ नेपालमा केही हुनेवाला छ होइन, होइन, मलाई त्यो सङ्केत एकजनाबाट प्राप्त भएको छ।
त्यो खुलस्ता गरिदिनुहोस् न त, के रहेछ? ए
मैले अहिले को गुरु के गुरु मैले चिन्न जान्न चाहिनँ, बुझ्नुभयो नि? हामी यहीँ प्रशस्त, हाम्रा यहीँ नेपाली गुरुहरू, यहीँ संस्कृत विश्वविद्यालयहरू छ, यहाँबाट भारत पढ्न जाइन्छ। हाम्रो कमजोरी छ, यहाँबाट जर्मनमा संस्कृत पढाइ देखेँ मैले, अमेरिकामा पढाइ देखेँ मैले, फिनल्यान्डमा देखेँ मैले, होइन? त्यो विभिन्न चाहिँ किन गरिरहेछ? यहीँ छ त संस्कृत विश्वविद्यालयहरू, यहीँ विभिन्न पाठशालाहरू छन्, गुरुकुलहरू यहीँ छ। अब हेर्नुहोस् त ज्योतिषहरू गुरु, हजुर हजुर,
तर यति बोल्दा पनि नि आम जनताहरू पटपट ताली पिट्ने, एउटा कलाकार जस्ता मुखदर्शक हुने, योले के देख्नुहुन्छ? यो के हो यो खासमा?
होल अफ the ल, अरू केही होइन, रुल अफ the ल होइन, होल अफ the ल। हजुर,
यो चाहिँ हामीले कुराकानी गऱ्यौँ कि त्यो अभिव्यक्ति अहिले मात्रै होइन, त्यो देशका प्रधानमन्त्री लगायत अन्य नेताहरूले पनि नेपाल
सबैले बोलेका छन्। यो खटाएर पठाइएको योजनाबद्ध तरिकाले यो केही न केही यहाँ रूप छ। अब कि अब यो देश
खालि धर्मको एउटा अगाडि देखाएर तपाईँको राजनीति भित्रभित्रै केही न केही खेलिँदैछ, जनतालाई त्यही गुमराहमा जनतालाई पार्ने, धर्म भनिसकेपछि फेरि जनताहरू लट्ठै पनि हुने, यो सही यो गलत नहुने, होइन?
केही न केही खेल छ। अब खेल यस्तो हुँदैछ, लट्ठै हुने। अब हो हो हो
यसको त तपाईँको यो देशका धार्मिक सङ्गठनहरूले पनि अहिले अलिकति चुप लागेको देखिन्छ। जस्तो राप्रपा जस्तो पार्टी यत्रो गम्भीर विषय बोलिरहँदा पनि राप्रपाका नेताहरू बोल्दैन
हजुर, होइन, राजेन्द्र लेङदेनले फेसबुकमा पोस्ट गरिवरी लेखी पनि सक्नु भएको छ। अब हजुर, उहाँले सपोर्टै गरेर लेख्नुभयो।
यो विषयलाई लिएर।
अब हिन्दूको आवाज उठाउने मान्छेलाई सपोर्ट नगर्ने कुरा पनि भएन। अब उहाँको हो होइन, त्यो विषयमा त कसले बोल्यो त?
होइन होइन, यो जो यो नेपाल चाहिँ भारतको अंश भनेको छ नि, त्यो विषयमा त केही बोल्नु भएन नि,
न रविले बोले, न कविले बोले, न लेङदेनले बोले, न प्रधानमन्त्रीले बोले, न कसैले बोले।
बोल्नु पर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ?
पर्थ्यो त तुरुन्तै फर्काइदिनु पर्थ्यो। यहाँ त सांसदको सुन्नुहोस्, सांसदको छोराले धनाढ्य खर्ब खर्बपतिहरूले चाहिँ उहाँलाई बोलावट हो होइन।
माताले फर्काइदिनुहोस् ल, तपाईँ पनि।
उहाँहरूले आफैले शाश्वत धाम मन्दिरमा चाहिँ आफैले बनाएको मन्दिरमा उहाँले ल्याउनु भयो, पाहुना ल्याउनु भयो, त्यो ल्याउन पाउनुहुन्छ, उहाँको इच्छा हो, आपत्ति छैन।
त्यसमा कुनै आपत्ति छैन।
तर हाम्रो नेपालमाथि हस्तक्षेप, त्यही त यो बारेमा अब अरूले पनि आवाज उठाउनुपर्छ, मैले मात्रै आवाज उठाएर हुँदैन।
राष्ट्रियतामाथि स्वाभिमानमाथि खतरा बोल्नु भएन।
मलाई बडो अचम्म लाग्यो, भारतको भाइ त होइन नि यो नेपाल, अमेरिका पनि कान्छो हो नि, भारत त कति कान्छो कान्छोको कुरो त बुझिहाल्नु भएको छ होला।
हो, एक्ज्याक्टली। हो।
सम्पत्तिले ठुलो भयो, चाँडै 2028-30 सम्ममा भारत मात्र होइन अमेरिका र शक्तिशाली देश टुक्रा हुन्छन् र यिनको छिनो फानो अब 5-7 वर्षमा हेर्नुहुन्छ तपाईँले। सुरु गरे हजुर,
सबिता माताले चाहिँ बागेश्वरधाम सरकारले जुन खालको यो राष्ट्रियतामाथि स्वाभिमानमाथि जुन धावा बोल्नु भएको छ त्यसको सशक्त विरोध गर्नुहुन्छ है?
हो हजुर, होइन, म विरोध गर्छु। किनभने भारत कान्छो हो, सम्पत्तिले धनी होला, त्यहाँका नेताहरू प्रख्यात होलान्, पढे लेखेका होलान्, बुद्धि भएका होलान्, भ्रष्टाचार नगर्लान्, त्यहाँ विकास गरेका छन्। तर मेरो देश गरिब भए पनि हाम्रा नेपाली गरिब त छैनन् नि। औँला ठड्याइ छ, हाम्रो कडा जवाब छ, रिप्लाई दिनुपर्छ नेताहरूले। कसले बोलाएको हो त? हामीलाई भारत जाँदा हामीलाई पुरै सरकार लागेर हाई हुई गर्छ त सबिता आचार्यलाई, या कुनै यहाँको पत्रकारलाई गर्छ? यहाँको टेलिभिजन हाई हुई हुन्छ त्यहाँ? ल भन्नुहोस् पत्रकारजी, अस्ति एउटा युट्युबर गएछ, त्यहीँ मारामार धन्नै कुटेर मारेनछन् प्रहरीले, त्यहाँ यो हुने भएछ एउटा।
हो,
भनेपछि हामीलाई हेर्ने दृष्टि त्यस्तो छ। भारतबाट खुलेआम च्यालेन्ज हुन्छ,
कुनै एउटा बाबा कुनै एउटा सन्यासी आउँदैमा सारा नेताहरू लस्कर लागेर सारा चाहिँ
भिड रातारात 3 बजे रातिसम्म अरे भेटघाट आजको।
ल हेर्नुहोस्।
ल हेर्नुहोस्, कुन होटेल कहाँ हो थाहा छैन, विशाल चाहिँ थियो, देखिँदै थियो। म त त्यस्तो इन्ट्रेस्ट गरिनँ, कुनै बेला भेट भयो भने यो बोलेको किन हो भनेर म त हिन्दी सिक्नु पर्यो होइन, म हिन्दी सिकेर मात्र उहाँलाई भेटेर यो च्यालेन्ज गर्छु भनेर म हिन्दी ट्राई गर्दैछु।
तपाईँले सोसल मिडियामा पनि तपाईँ सक्रिय हुनुहुन्छ।
हजुर,
तपाईँले अघिल्लो पटक पनि बागेश्वर धामका ती फोटोहरू, तस्बिरहरू, भिडियोहरू तपाईँले सेयर गर्नुभएको छ र अहिले जुन उहाँले नेपालप्रतिको राष्ट्रियता र स्वाभिमानमाथि जुन एउटा गम्भीर कुराहरू बोल्नु भएको छ त्यसको भिडियोहरू पनि एकदम भाइरल भइरहेको छ।
हजुर,
अहिले धेरै मान्छेले विरोध गरिरहेका छन्।
एकदमै टिकटकभरि भाइरल छ।
हामीले उहाँको धर्म आस्थाप्रति
विरोध कम देखियो पत्रकारजी, सपोर्ट धेरै देखिएको छ। Whole of the law, rule of the law होइन। त्यसैले यो राष्ट्रियतालाई इन्डियाले मेरो हो भन्दा दिने रहेछन् हाम्रा नेपालीहरूले। एक्लै सबिता आचार्यले आवाज उठाएर, हजुर पत्रकारले उहाँले उठाएर हुँदैन। अब यो देश, यहाँका धर्मगुरुहरू पनि खुट्टा ढोक्दै थिए, यहाँका धर्मगुरु भनाउँदाहरू मै हुँ भन्ने गुरुहरू पनि त्यहाँ गएर खुट्टा ढोक्दै थिए।
हो
ल हेर्नुहोस् पत्रकारजी, के हो यो, के हुँदैछ अब? बाहिर भारतबाटै आयातित गुरुहरूले खुट्टा ढोगिरहेका थिए। आयातित भनेको उतै पढेर आएका, उतैको खाने, उतैको, आफै विचार गर्नु होला, अहिले भनौँला को को हो के के हो भनेर। ल हेर्नुहोस्, यहाँका सदस्य सिधा यहाँका कोही त्यसरी गएनन् ढोग्न, तर हिन्दू राज्य र राजा फर्काउनुपर्छ भन्नेहरू चाहिँ गए।
त्यो गएको राम्रो हो, हिन्दू राज्यको प्रशंसा छ।
फेरि उनीहरू चाहिँ यो कुरा पनि चुपचाप छन् कि यो देश चाहिँ भारतको अंश हो भन्दाखेरि पनि चुप लागेछन्, मुखमा बुझो लगाएर बसेका छन्।
ताली बजाएका छन् पत्रकारजी, मलाई आँसु आयो त। मलाई त एकजना ठुलै नेताको मिसेसले मलाई फोन गरेर सुनाउनु भयो, के हो माताजी हजुर सेयर गरिराख्नु भएको छ, केही त लेख्नुहोस् न, केही त बोल्नुहोस् न, तपाईँ आउने भन्दै हुनुहुन्थ्यो, म तपाईँसँगै बोलौँला भन्ने भयो। बोल्न त म बोले पनि छु, मेरो युट्युबमा 2000 1000 भ्युज जान्छ, त्यो कसले हेर्छ र होइन?
ओके,
कि त पत्रकारसँग चलेकै मिडियामा दिनु पर्यो होइन त? अब चलेका ठुल्ठुला टेलिभिजन पनि त्यहाँ पुगेका थिए भन्दै थिए, तर पर्दाफास आउला, धेरै चिजहरू बाहिर आउला। हेर्नुहोस्, हामीलाई त यति धेरै सम्मान, यति धेरै पुलिस प्रशासन सेना त्यस्तो धेरै भारतमा गर्छ जस्तो हामीलाई लाग्दैन।
गर्दैन।
हामी पनि एउटा नेपालको अंश जस्तै हो, एउटा दुनियाँ चाहिँ हल्लाएर संसार विश्व ख्याति प्राप्त भएर नि नाम कमाएर चर्चा कमाइसकेको मान्छे हो म। मलाई कुनै आवश्यक छैन चर्चा कमाउनको लागि, मलाई कुनै माइक्रोफोन अगाडि बोल्न कुनै अप्ठ्यारो पनि हुँदैन।
होइन, तपाईँले चाहिँ फेरि अहिलेसम्म कसैप्रति त्यस्तो कसैको देशप्रति, कुनै समुदायप्रति, कुनै जातिमाथि, कुनै अर्काको धर्ममाथि डाइरेक्टली धावा बोल्ने, डाइरेक्टली घृणा फैलाउने तपाईँले त गर्नु भएको छैन नि।
हजुर हजुर
नेपालका अन्य धर्मगुरुहरूले, चाहे उनी हिन्दूका हुन् चाहे अरू धर्मका हुन्, त्यसरी घृणा फैलाउने काम त भएको छैन नि।
त्यो छैन। हजुर
किनभने सदियौँदेखि यो देश त तपाईँको किराँत, बौद्ध, तपाईँको हिन्दू भइ नै हाले, मुस्लिम पनि छन् यो देशमा, इसाई भन्ने पनि छन्, मिलेर बसेका छन् नि त, कुनै दङ्गा भएको छैन अहिलेसम्म।
छैन छैन छैन। हो हो छन् छन् छन्, मिलेर बसेका थिए। तर उहाँ गुरुले बागेश्वरधाम सरकार भनेर आउनु भएको छ, उहाँको अब त्यो ख्याति प्राप्त नै व्यक्ति हो। अब उहाँका कुरा लाम लागेर मान्छेले करोड करोड भ्युज आउँछ, उहाँलाई मान्छेले सुन्छन्। उहाँले के भनिदिनु पर्यो भने बोल्दा चाहिँ विचार गरिदिनु पर्यो। सायद अब 28-30 वर्षको पर्छ, बोल्दा विचार गर्नु पर्यो।
होइन, उहाँले यो विषयमा क्षमा माग्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? किनभने अर्काको देशमा गएर, उहाँकै भूमिमा गएर
उहाँ जाने बेलामै अन्तिममा एयरपोर्टबाट हुन्छ कि अथवा त्यहीँ शाश्वत धामबाट प्रचारक हुन्छ कि, सबैले बोलिदिनु पर्यो, सबैले यो आवाज उठाइदिएर उहाँ सामु पुर्याइदिनु पर्यो। र उहाँले जे बोल्नु भएको छ एक दुईवटा मिस्टेकहरू छन् होइन?
किनभने यो बुद्ध जन्मेको देश हो, यहाँ चाहिँ लुम्बिनी छ, सीता जन्मेको देश हो, यहाँ जानकी छ, होइन?
हो हो, जनक जन्मेको हो, हजुर, राम जन्मिएको देश होइन।
त्यो देशमा आएर होइन,
अब यो सबै यहाँ त भगवानको उत्पत्ति भएको देश हो, तपोभूमि, ज्ञानभूमि, देवभूमि हो। कुनै शाश्वत के भन्छ सरी, कुनै भगवान कुनै बाबा माताहरू आएर प्रचार गरिराख्नु पर्दैन।
आवश्यक छैन।
हामीलाई त्यसै छौँ, त्यसै फुल सुगन्धितै हुन्छ। हजुर
र तपाईँ समाजका विविध विषयमा पनि बोल्दै आउनु भएको छ, त्यसमा तपाईँलाई सबैले मानेकै छन्।
हजुर
र आज यो अन्त्यमा चाहिँ यो कुराको बिट के मारिदिनुहोस् भने, जो चाहिँ बागेश्वरधाम सरकार नेपालमा आए र उनको धार्मिकता, उनको प्रवचन प्रति सबैको सम्मान छ, तर जुन उहाँले देशको अस्मितामाथि, देशको सार्वभौमिकतामाथि, देशको स्वाभिमानमाथि ठाडै जुन उहाँले धावा बोल्नुभयो नि, यो यति मात्रै होइन, योभन्दा अगाडि पनि कहिले सीमा मेच्ने, कहिले धर्मको नाम देखाएर चाहिँ यहाँ राजनीति खेल्ने, यो उहाँलाई
देशै उता पार्न लाग्दैछन् नि, नेता उनको हातमा छन् विदेशमा भारतको। म उहाँलाई मात्रै च्यालेन्ज दिन्न, बागेश्वरधाम सरकार बन्ने धीरेन्द्र शास्त्री बच्चा हुन्, जो 23, 24, 25 वर्षका मान्छे हुन्। त्यहाँ अरू हाम्रा गुरु गएका थिएनन्? हाम्रा धर्मगुरुहरू के खोल ओढेर गएका थिए भन्नुहोस् त पत्रकारजी? अनि के हो त त्यहाँ ताली बजाउनु पर्छ? त्यति बेर विरोध भयो कसैको? म थिएँ भने आवाज उठाउँथेँ। कसैले है खै गर्यो, कुनै मिडियाले च्यालेन्ज गर्यो, बुझ्नुभयो नि, उहाँले माफी माग्नुपर्छ, थोरै मिस्टेक भयो।
यदि सविता माता चाहिँ त्यसो भनिरहँदाखेरि त्यो सभामा त्यो ठाउँमा भएको जुरुक्क उठेर चाहिँ यो भएन है भन्नु
म बोल्थेँ, तपाईँलाई थाहा छ त माओवादीहरू जङ्गलमा छन्, सविता आचार्य राजा फर्किन्छन्, यिनले काम गर्दैनन् भन्ने मान्छे त म हो नि त।
हो।
माओवादीका नेतालाई थाहा छैन? ल तपाईँले भन्दै हुनुहुन्छ बागेश्वरधाम सरकारले धीरेन्द्र शास्त्रीले गुरुलाई welcome पनि छ, उहाँले माफी मागिदिनु पर्यो, थोरा बहुत जिब्रो चिप्लियो के के भयो।
ल के चाहिँ अब नेपालबाट फर्किँदै गर्दाखेरि उहाँले के भन्नुपर्छ?
अब भारतीय नेताहरूबाट दिगदार, भारतीय व्यक्तित्वहरूबाट दिगदार हुँदै गर्दा एउटा धर्मगुरु विश्वले मानेको करोडौँ करोडौँ खर्बको फ्यानले पनि नेपालमा आएर त्यसो गर्दै गर्दा ताली बजाउनेहरूको भिड भयो। ताली बजाउने हाम्रै नेपाली हुन्,
यदि माफी मागेनन् भने नेपालका धर्मावलम्बीहरू इन्डियामा गएर पूजा गर्दैनन्,
पूजा गर्दैनन् अथवा त्यताका पुजारी पनि त यहीँ छन् पशुपतिमै, यताउता नियुक्त भए यताका उता छन्, त्यो रहेछ रोटीबेटीको सम्बन्ध
अस्ति भर्खरै नियुक्त भए।
भक्तजनहरू त जान्छन् नि त।
त्यही रहेछ। अब भक्तजनहरू पनि आएका छन्, त्यताबाट लगानी खर्च पनि गराइदिएका छन्, पैसा पनि आउँछ, भेटी चन्दा उठ्छ, नराम्रो म भन्दिनँ, तर उहाँले यति चाहिँ बोलिदिनु पर्यो।
त्यसो भए अन्तमा ठिक छ, ठिक छ,
अब उहाँलाई फिल भयो भएन, फिल हुन्छ हुँदैन।
आज
ओके। अब माता एउटा यो देशको चर्चित एकजना सन्त भनौँ, एकजना माताले चाहिँ यति भनिसकेपछि पक्कै पनि यो खबर बागेश्वरधाम सरकारसम्म पुग्छ।
हिन्दीमा भए त खबर पुग्थ्यो होला, अब मलाई आउँदैन, तपाईँ भनिदिनुहोस्।
हिन्दीमा एकचोटि दिइदिनुहोस् न। देखिए बागेश्वर सरकार, जो आपने ये देश के जो स्वाभिमान राष्ट्रीयता के ऊपर जो आपने धावा बोला है, ये हमको स्वीकार नहीं है। जो आपने नेपाल भारत का एक अंश है करके जो आपने स्पीच दिया, जो वक्तव्य दिया, इसमें हमारा घोर आपत्ति है। इसको आप फिरता लीजिए। और नेपाल आपका संस्कार, हम एक धर्म एक आस्था के लोग हैं, इसके लिए हम सम्मान करते हैं। हमारा देश ऊपर अगर कोई बोलता है तो हम स्वीकार नहीं करते हैं।
छोड्दैनौँ। त्यही हो कुरो हो, तपाईँले बोलिदिनु भयो, धन्यवाद।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।